नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज हामी बिश्वोको ईतिहास र म्याग्ना कार्टा सम्बन्धी जानकारी लिनेछौँ। यसलाई सङ्कलन गर्नुभएको छ खडक राउतजीले, त्यसैले खडक राउतजीलाई धन्यवाद दिन चाहन्छु। र तपाईहरूले मेरो वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ, www.tulsidhakal.com.np। यसमा गएर पनि तपाईहरूले भिडियोजहरू हेर्न सक्नुहुनेछ। त्यसैगरी यदि तपाईले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला र साथीहरूमा सेयर गर्न नबिर्सनुहोला। र यदि स्पेसल आइक्यू क्लास लिन इच्छा छ भने तपाईहरूले मेरो नम्बर 9841166311 मा सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै हामी बिश्वोको इतिहासतर्फ लाग्छौँ। बिश्वोको इतिहास सम्बन्धी जानकारी। विगतका घटनाहरूको व्याख्या, वर्णन, विश्लेषण गर्ने शास्त्र वा विषयलाई इतिहास भनिन्छ। पञ्चम वेद भन्नाले इतिहासलाई बुझिन्छ भने इतिहासको पिता, फादर अफ हिस्ट्री भन्नाले हेरोडोटस ईसापूर्व 484 देखि 425 पहिलो पटक पर्सियन वार पुस्तक लेख्दा युद्धका तथ्यहरूको सोधपुछ गरी प्रमाणिक बनाउने प्रयास गरेकोले। हेरोडोटस कहाँका थिए? युनानका। वैज्ञानिक इतिहासका पिता भन्नाले थ्युसिडाइडिसलाई चिनिन्छ। हिस्ट्री शब्द कुन भाषाबाट आएको हो? युनानी भाषा हिस्टोरियाबाट आएको हो, जसको अर्थ हुन्छ सत्यको खोजी गर्नु। त्यसैगरी प्राचीनकालीन सभ्यता कहाँ विकास भएको थियो? नदी किनारमा। युरोपमा प्राचीन युग रोमन साम्राज्यको अन्त्य सन् 476 मा भएको थियो। विश्व इतिहासलाई कति भागमा विभाजन गरिएको छ? 5। प्राग ऐतिहासिक युग, प्राचीन युग, मध्यम युग, आधुनिक युग र समकालीन युग गरी 5 भागमा विभाजन गरिएको छ। त्यसैगरी सबैभन्दा पुरानो सभ्यता मिश्रको सभ्यता, जुन नाइल नदीको किनारमा विकास भएको सभ्यता हो। रोमन सभ्यता भन्नाले टाइबर नदीको किनारमा विकास भएको सभ्यता र यो सभ्यतामा क्यालेन्डरको विकास भएको थियो। त्यसैगरी मेसोपोटामिया इराक सभ्यता टिग्रिस र युफ्रेट्स नदी किनारमा विकास भएको सभ्यता हो र यसमा दायाँबाट र बायाँबाट लेख्ने लिपिको विकास भएको थियो। त्यसैगरी मेसोपोटामियाको सभ्यतामा पुरोहित र मन्दिरलाई के को रूपमा लिइन्थ्यो? ज्ञानको केन्द्रको रूपमा लिइन्थ्यो। त्यसैगरी सिन्ध घाटीको सभ्यता सिन्ध र रामी नदीको किनारमा विकास, हालको पाकिस्तानको हडप्पा र मोहेन्जोदारो र यस सिन्ध घाटीमा तामा पत्ता लागेको थियो। त्यसैगरी अङ्कगणितीय र ज्यामितीय कुन सभ्यताका then हुन्? युनानी, ग्रिसको प्राचीन सभ्यता। सबैभन्दा महत्त्वपूर्ण सभ्यता कसलाई मानिन्छ? युनानी सभ्यता। सर्वप्रथम नाटक लेख्ने र रङ्गमञ्च गर्ने कार्यको थालनी युनानी सभ्यताबाटै भएको हो। सिन्ध घाटीको सभ्यताको बारेमा खोज गर्ने पहिलो इतिहासविद कनिन्धम हुन्। पूर्वीय सभ्यता भनेर सिन्ध घाटीको सभ्यतालाई चिनिन्छ। पुनर्जागरण कालको उत्कृष्ट वास्तुकलाको नमुना सेन्ट पिटरको गिर्जाघर हो। सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने विचारको खण्डन गरे बापत जिउँदै जलाइएका वैज्ञानिक थिए गिआर्डिनो ब्रुनो। त्यसैगरी भारतीय महाद्वीपमा विकसित भएको बौद्धिक सभ्यतालाई आर्य सभ्यता भनिन्छ। युरोपमा पुनर्जागरणकालको आन्दोलन कुन देशबाट प्रारम्भ भएको हो? इटाली। प्रसिद्ध डिभाइन कमेडीको लेखक दान्ते, जुन इटालियनका हुन्। पुनर्जागरणकालका प्रथम व्यक्ति दान्ते हुन्। चित्र मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन भन्ने भनाई प्रसिद्ध चित्रकार माइकल एन्जेलीको हो। विश्व प्रसिद्ध चित्र मोनालिसाका चित्रकार को हुन्? Leonardo da Vinci. पुनर्जागरण वास्तवमा ज्ञानको पुनर्जन्म हो, जसमा कला, विज्ञान, साहित्य र युरोपेली भाषाहरूको विकास भयो भन्ने जवाहरलाल नेहरू हुन्। बेलायतमा गौरवमय क्रान्ति कहिले भयो? सन् 1688। विश्वको सबैभन्दा पहिलो हुलाक टिकटको नाम हो पेनी पोस्टेज। त्यसैगरी सुमेरियनहरूको न्याय व्यवस्था कस्तो थियो? जस्तालाई त्यस्तै, टिट फर ट्याट, अर्थात् an eye for an eye and a tooth for a tooth. Magna Carta Libertatum बेलायती नागरिकको अधिकारको प्रत्याभूति गर्ने पहिलो स्वतन्त्रताको महाअधिकार पत्रलाई म्याग्ना कार्टा भनिन्छ। पृष्ठभूमि। सन् 1205मा इङ्ल्यान्डमा चर्चको प्रमुख पादरी आर्कबिशप अफ क्यान्टरबरी कसलाई बनाउने भन्नेमा राजा जोन र पोप इनोसेन्ट तृतीय बीच विवाद भयो। पोप इनोसेन्ट प्रमुख पादरी स्टेफेन लाङटनलाई बनाउन चाहन्थे भने राजा जोन स्टेफनलाई इङ्ल्यान्डमै देखा नपरोस् भन्ने चाहन्थे। ख सन् 1209मा पोप इनोसेन्टले राजासँग बदला लिने क्रममा राजालाई चर्चको सदस्य नरहने गरी हटाउँदै चर्चबाट पाउने सबै सुविधाहरू समेत बन्द गरिदिएपछि राजाले हार स्वीकार गरे। पोप इनोसेन्टले राजा र जनतालाई चर्चले आवश्यक परेको र मागेको बेला पैसा दिन मन्जुर गराए। त्यसरी ग नम्बर, सन् 1212मा फेरि राजा जोनले ब्यारोनहरू अर्थात् भूमिपतिमाथि कर लादेर ब्यारोनहरूसँग इङ्ल्यान्डमा आफ्नै विधिद्वारा शासन गर्ने विषयमा बाजे। परिणामस्वरूप ब्यारोनहरू र उच्च पादरी स्टेफेन लाङटनले राजाको अधिकार कटौती गरेर नर्यान सन् 1066मा इङ्ल्यान्डमा आक्रमण गरी राज्य चलाउन थालेका उत्तरी युरोपका मानिसहरूलाई भन्दा अगाडिकै कानुन अनुसार राज्य सञ्चालन गराउने निर्णय गरे, जसको परिणामस्वरूप म्याग्ना कार्टाको जारी हुन पुग्यो। त्यसैगरी 1215मा ब्यारोनका मागहरूका दस्तावेज आर्टिकल अफ the ब्यारोन्स आयो। ब्यारोनहरूले राजा जोन विरुद्ध हतियार उठाएर इङ्ल्यान्ड कब्जा गर्न थाले। परिणामस्वरूप 10 जुनमा ब्यारोनहरूले राजा जोनलाई हस्ताक्षर गर्न लगाए र जुन 15मा सम्झौता अनुसार शपथ लिन लगाए र म्याग्ना कार्टा जारी गरे। त्यसरी विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज म्याग्ना कार्टा हो। म्याग्ना कार्टालाई धार्मिक मामिलामा हस्तक्षेप गर्ने र स्वेच्छाचारितापूर्वक कर उठाउने राजकीय सत्ता विरुद्ध पोपको तत्वावधानमा बेलायती जनताले गरेको विद्रोहको परिणामस्वरूप जारी हुन पुगेको दस्तावेज मानिन्छ। म्याग्ना कार्टा कुन भाषामा लेखिएको हो? ल्याटिन भाषामा लेखिएको हो। म्याग्ना कार्टालाई कुन सभ्यताको प्रभावका रूपमा लिइन्छ? ग्रिक सभ्यताको प्रभावको रूपमा लिइन्छ। म्याग्ना कार्टामा बेलायतका कति कानुनहरूको सङ्कलन थियो? 37वटा कानुनहरूको सङ्कलन थियो। म्याग्ना कार्टाको मस्यौदा तयार गर्ने ब्यारोन पादरीहरू हुन्। म्याग्ना कार्टाको मस्यौदामा हस्ताक्षर गर्ने जोन द्वितीय थिए। जोन द्वितीय भन्दा पहिले बेलायतको गद्दीमा को बसेको थियो? थिए रिचार्ड। सन् 1066मा इङ्ल्यान्डमा आक्रमण गरी राज्य चलाउन थालेका उत्तरी युरोपका मानिसहरूलाई नर्मन्स भनिन्थ्यो। त्यसैगरी म्याग्ना कार्टामा हस्ताक्षर राजा जोन द्वितीयले कहिले गरेका थिए? 10 जुन 1215। म्याग्ना कार्टा जारी कहिले भयो? 15 जुन 1215। म्याग्ना कार्टामा हस्ताक्षर गरिएको ठाउँ लन्डनदेखि 19 माइल टाढा दक्षिण पश्चिम रेन्नी मेड भन्ने ठाउँमा भएको हो। म्याग्ना कार्टामा हस्ताक्षर गरे तापनि राजाले यसका प्रावधान नमान्दा बेलायतका ब्यारोन्सले राजालाई हटाई कसलाई राजा बनाएका थिए? फ्रान्स राजकुमार लुइस आठौँलाई। लुइस आठौँपछि बेलायतका राजा को भए? हेनरी तृतीय। म्याग्ना कार्टालाई कुन राजाले संशोधन र पूर्णता प्रदान गरेका थिए? हेनरी तृतीय 1925 फेब्रुअरी 11मा। म्याग्ना कार्टा बिल अफ राइट्स र पेटिसन अफ राइट्स बेलायती संविधानका बाइबल हुन् भन्ने को? पिट the Elder थिए। हेनरी द्वितीयको समयमा बेलायतका पोप को थिए? इनोसेन्ट तृतीय। जोन द्वितीयको जन्म सन् 24 डिसेम्बर 1166मा भएको थियो। जोन द्वितीय कहिले राजा भए? 6 अप्रिल 1999, मृत्यु 18 अक्टोबर 1216। राजा जोनलाई के नामले समेत चिनिन्छ? जोन लेकल्यान्ड। जोन द्वितीयका बाबुको नाम हेनरी द्वितीय। जनप्रतिनिधिको स्वीकृति बिना कर लगाउन नपाइने भन्ने अवधारणाको विकास कुन दस्तावेजबाट आएको हो? म्याग्ना कार्टा।
म्याग्ना कार्टा कसको सङ्घर्षको प्रतिफल हो? राजा र पादरी। म्याग्ना कार्टामा सम्पत्तिको अधिकारलाई आत्मसात गर्दै कस्तो अधिकारलाई नियन्त्रण गरिएको थियो? अनुचित कर। म्याग्ना कार्टा जारी हुने आधारशिलाका रूपमा कुन घटनालाई मानिन्छ? सत्ताका लागि राजा र धर्मगुरुहरू बीच भएको सङ्घर्ष। प्राकृतिक अधिकारलाई विभिन्न तरिकाबाट व्याख्या गर्ने क्रममा युरोपमा ईसान धर्मको प्रभुत्व रहेको समयमा प्राकृतिक कानुनलाई मुख्य रूपले कुन कानुनको रूपमा व्याख्या गरिएको थियो? ईश्वरीय कानुन। राजा र धर्मगुरुहरू बीचको सङ्घर्षमा बेलायती जनताले कसलाई साथ दिएका थिए? धर्मगुरुहरूलाई। बेलायतमा कुन राजाको शासनकालमा राजाको शक्ति बढाउने क्रममा अत्याधिक कर लागू गरेपछि पोपको साथै शोषित जनताप्रति राजा विरुद्ध एकत्रित हुन थाले? राजा रिचार्ड। म्याग्ना कार्टामा हस्ताक्षर गर्न राजालाई बाध्य पार्ने व्यक्ति को थिए? अङ्ग्रेजी ब्यारोन्स। हालसम्म सुरक्षित रहेका म्याग्ना कार्टाका चार मूल प्रतिहरू दुईवटा लन्डन स्थित ब्रिटिस लाइब्रेरीमा रहेका छन् भने दुई प्रति कहाँ रहेका छन्? एउटा सालिसबरी क्याथेड्रल र अर्को लिङ्कन क्याथेड्रलमा। म्याग्ना कार्टामा कति धारा छन्? 63 धारा। धारा 1 मा के छ? चर्चको स्वायत्तता। व्यक्तिको महाधिकार पत्रमा वैयक्तिक सम्पत्तिको प्रत्याभूतिको वर्णन धारा कतिमा गरिएको थियो? धारा 28, 29 र 30 मा। प्रत्येक व्यक्तिलाई कानुन अनुसार नै दण्ड दिइने कुरा म्याग्ना कार्टाको कुन धारामा छ? धारा नम्बर 39। म्याग्ना कार्टाको कुन धारामा राजाको मन्त्री तथा कर्मचारीले कानुन जान्नु र मान्नु पर्छ भनी लेखिएको छ? धारा 54। म्याग्ना कार्टाको मूल धारामा हामी राजाले न्यायको अधिकार बेच्ने छैनौँ, अर्थात् न्याय गर्न पनि ढिलाइ गर्ने छैनौँ र न्याय प्रदान गर्न पनि ढिलाइ गर्ने छैनौँ भनी लेखिएको छ धारा नम्बर 40। म्याग्ना कार्टाको परिणामस्वरूप प्रचलनमा आएको पहिलो असाधारण क्षेत्राधिकार रिट कुन हो? बन्दी प्रत्यक्षीकरण, धारा 39। प्रत्येक व्यक्तिलाई कानुन अनुसार नै दण्ड दिइनेछ भन्ने कुराको व्यवस्था धारा 39। बेलायतमा बन्दी प्रत्यक्षीकरण सम्बन्धी कानुन कहिले बन्यो? सन् 1679। 1215को स्वतन्त्रताको महाधिकार पत्रले बेलायती जनतालाई कुन कुन अधिकारको व्यवस्था गरेको थियो? क. सम्पत्तिको अधिकार, ख. व्यक्तिगत स्वतन्त्रताको अधिकार, ग. जथाभावी सजाय विरुद्धको अधिकार, घ. स्वतन्त्र र निष्पक्ष पूर्वपक्षको अधिकार। त्यसैगरी म्याग्ना कार्टा के को आधार स्तम्भ मानिन्छ? कानुनको शासन, संसदीय सर्वोच्चता र न्यायिक स्वतन्त्रताको आधार स्तम्भ मानिन्छ। म्याग्ना कार्टाले के कुरा पहिलो पटक प्रमाणित भयो? राजाको अधिकार र शक्ति पनि लिखित दस्तावेजमा सीमित पार्न सकिन्छ भन्ने कुरा। राजा जोनले म्याग्ना कार्टामा हस्ताक्षर गरिनुको कारण के थियो? मध्ययुगीन युरोपमा इसाई धर्मको प्रभुत्व बढ्नु। ख. सत्ताका लागि राजा र धर्मगुरु बीच सङ्घर्ष हुनु। ग. राजा रिचार्डले बेलायतमा अत्याधिक कर लागू गर्नु। घ. पोप, ब्यारोनहरू र जनता राजा विरुद्ध एकत्रित हुनु। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई धन्यवाद दिँदै सङ्कलन गरी पठाउनु भएकोमा खडग रावतजीलाई धन्यवाद दिन चाहन्छु र यदि स्पेसल आइक्यू क्लास पढ्न इच्छा भएमा तपाईहरूले मेरो नम्बरमा सम्पर्क गरी स्पेसल आइक्यू क्लास पढ्नुहुन अनुरोध गर्दै म तपाईँहरूमाझ बिदा हुन्छु। हस्त धन्यवाद।